यो बजेट आइसकेपछि दुईवटा कुरा त आउनु पर्थ्यो। एउटा क्यापिटल मार्केट मजाले बढ्नु पर्थ्यो, हामीले त्यो पनि देखेनौँ। अर्को चाहिँ के हो भने एउटा ऋणको के अरे त्यो जुन इकोनोमिक एक्टिभिटी चाहिँ बढेर जानु पर्थ्यो, त्यो पनि देखिएको छैन। हामी एउटा यस्तो डाइलेमामा छौँ कि नेपालको ब्याङ्क तथा वित्तीय संस्थाहरूमा पैसा थुप्रेको छ, तर त्यसलाई माग गरेर इन्भेस्टमेन्ट लाउनेहरूको माग छैन, अर्थात् एग्रिगेट डिमान्ड चाहिँ कमजोर छ। र यो शास्त्रीय अर्थशास्त्रीहरूले चाहिँ आपूर्तिले आफ्नो माग आफै सृजना गर्छ भनेर भन्थ्यो, तर अहिले नेपालको अवस्था एकदमै फरक छ। र यसको ग्राभिटी कस्तो छ भन्दाखेरि नेपाल राष्ट्र ब्याङ्कको पछिल्लो बुलेटिनलाई हेर्दा पनि थाहा हुन्छ, ब्याङ्क तथा वित्तीय संस्थाको वार्षिक बिन्दुगत आधारमा निक्षेपको वृद्धि दर 16% छ। निजी क्षेत्रमा प्रवाहित कर्जाको वृद्धि दर 6.7% रहेको छ। र ब्याङ्कको तपाईँको चाहिँ ब्याज दर ऐतिहासिक रूपमा कम 2.7 झरेको छ, तर इन्भेस्टमेन्ट डिमान्ड छैन। र त्यही कारणले गर्दाखेरि यो कृषिको तथा उद्योगको चाहिँ जिडिपीको कन्ट्रिब्युसन हेऱ्यो भने यो एक दशकदेखि त्यो चाहिँ डिक्रिजिङ एकदम घटिरहेको छ। र यसले के देखाउँछ भन्दाखेरि चाहिँ कर्जा प्रवाहभन्दा बढी डिपोजिट जम्मा भएको कारणले गर्दाखेरि नेपालको ब्याङ्क तथा वित्तीय संस्था र राष्ट्र ब्याङ्कको लागि चाहिँ यो बचत तरलता नै एउटा बर्डेन हुन थालेको छ। यसलाई चाहिँ हामी लिक्विडिटी ट्र्याप भनेर भन्छौँ। त्यसो भएको हुनाले अहिले चाहिँ जुन एउटा आन्तरिक रूपमा चाहिँ के अरे 4 खरबभन्दा बढी रकम चाहिँ ऋण उठाउने कुरा छ, मेरो के प्रस्ताव छ भने यहाँ ओभरड्राफ्ट लियोस् अथवा ट्रेजरी बिल, विकास ऋण पत्र या नागरिक बचत पत्र, यो सबैले के अरे ब्याङ्कमा भएको स्रोत र नागरिकहरूकोमा हातमा भएको स्रोतलाई नै खिच्ने हो। यसको मतलब के हो त भन्दाखेरि चाहिँ एग्रिगेट डिमान्ड चाहिँ यसले घटाउँछ जनताको अथवा ब्याङ्कहरूको पनि के अरे तपाईँको चाहिँ इन्डस्ट्रीहरूलाई दिने, उद्यमीहरूलाई दिने चाहिँ स्रोत चाहिँ घटाउँछ। त्यसो भएको हुनाले मागलाई एक्सप्यान्ड गर्ने कुरामा जब एग्रिगेट डिमान्डलाई कन्ट्र्याक्सन गर्छ भने हामीले आन्तरिक ऋण उठाउने कुरा चाहिँ कम गर्नुपर्छ। त्यसो भएर मेरो पहिलो लजिक र माग के हो त भन्दाखेरि अर्थमन्त्रीज्यूले यसलाई कन्सिडर गर्नुहोस् र कम्तीमा 50% अहिले जुन आन्तरिक ऋण उठाउने छ त्यसलाई घटाउँ भन्ने मेरो एउटा प्रस्ताव हो। यो बजेट आइसकेपछि दुईवटा कुरा त आउनु पर्थ्यो। एउटा क्यापिटल मार्केट मजाले बढ्नु पर्थ्यो, हामीले त्यो पनि देखेनौँ। अर्को चाहिँ के हो भने एउटा ऋणको के अरे त्यो जुन इकोनोमिक एक्टिभिटी चाहिँ बढेर जानु पर्थ्यो, त्यो पनि देखिएको छैन। त्यसो भएको हुनाले मेरो सल्लाह चाहिँ के हो भन्दाखेरि चाहिँ हामीले योभन्दा अर्को बाटो पनि लिनुपर्छ कि त्यो चाहिँ के हो भन्दाखेरि अब खालि तपाईँको चाहिँ के अरे प्राइभेट सेक्टरको मात्रै मुख ताकेर यो मात्रै भेहिकल है डेभलपमेन्टको भन्ने कुरा छोडेर हामी अब अर्को बाटो जाउँ। त्यो चाहिँ पब्लिक इन्भेस्टमेन्ट, हामीले सरकारी तर्फबाट पनि अब जुन जुन प्राइभेट सेक्टरले गर्दैन त्यो ठाउँमा उद्योगमा लगानी गर्ने बाटोबाट हामी जानुपर्छ भन्ने मलाई लाग्छ। त्यसो भएको हुनाले मेरो तर्क चाहिँ मैले।